आज टुडिखेलमा नेताहरू विरुद्ध नाराबाजी भयो, हुटिङ भयो, यसलाई कसरी लिनु भएको छ तपाईँले?
त्यही त अब आज देउडाको कार्यक्रम रहेछ। सबैभन्दा पहिला त सुदूरपश्चिमेली जनता नागरिकहरूलाई गौरा पर्वको शुभकामना छ।
गौरा पर्वको शुभकामना दिनुहुन्छ।
तर गौरा पर्वमा शुभकामना दिँदै गर्दाखेरि नेपाली नागरिकहरूमा चाहिँ सचेतना आएछ क्या। अब नेपाली नागरिकहरूले बुझेछन्, साह्रै खुसी लाग्यो। कुरो बुझ्नु भएन?
ए तपाईँ खुसी हुनुभयो नेताहरूमाथिको त्यो दुर्व्यवहारबाट?
यिनीहरू त नेतै होइनन्, यो त मारवाडीका पार्टनर हुन्, यिनीहरूलाई त ठिक गरेछन् होइन। त्यति मात्रै गर्नु पर्दैन, गरेर पुगेन नि, अब घर घरमा जानुपर्छ। त्यहाँ माथि मञ्चमा कसो उक्लिएनछन्। यो सुरुवात हो, हेर्दै जानुहोस् न।
के हुन्छ अब?
तपाईँले एउटा कुरो के बुझ्नुहुन्छ भने नेता भनेको प्रमुख अतिथि भएर प्रधानमन्त्री जस्तो मान्छे, भूतपूर्व प्रधानमन्त्री जस्तो मान्छेहरू त्यहाँ आउँदाखेरि कस्तो बेइज्जत भयो हेर्नुहोस् त, कस्तो जबरजस्ती देश चलाएको हो कि होइन?
हो।
जबरजस्ती होइन, बन्दुकको मोरीमा पुलिसको भरमा अनि तस्करहरूसँग मिलेर देश चलाउँछु भन्दा चल्छ?
नागरिकले रुचाएनन् यिनलाई।
नागरिकले बुझेनन्। तपाईँलाई म एउटा कुरा बुझाइदिन्छु। रोल्पाका जनता भन्ने मैले एउटा पढेको थिएँ कि 62-63को जन आन्दोलनमा है। हिजो 45-46 साल अगाडि तपाईँको रोल्पामा एउटा खैरो टोपी लगाएको, रातो टोपी लगाएको, खैरो ड्रेस लगाएको पुलिस हल्लाएर आयो भनेदेखि गाउँै खाली हुन्थ्यो अरे, भाग्थ्यो अरे।
ए
तर आज 62-63को जनआन्दोलनले, जनयुद्ध र जनआन्दोलनले आज रोल्पाका जनता वर्दीधारी कर्नेलसँग बसेर, वर्दीधारी हतियारसहितको कर्नेलसँग बसेर बिहानको मिरमिरेमा चिया खाँदै राजनीतिक गफ गर्दा रहेछन्। त्यो चेतना फैलेछ रोल्पाका जनतामा भनेर 62-63को जनआन्दोलनपछि एउटा लेख लेखेको थियो। आज नेपाली नागरिकमा त्यो सचेतना फैलेछ। ती नेपाली जनतालाई, ती नेपाली नागरिकलाई, ती दाजुभाइलाई, ती युवालाई कोटी कोटी माकसम यति खुसी भएको छु नि म।
तपाईँ कोटी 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 प्रणाम गर्नुहुन्छ तपाईँ।
त्यहाँ शेरबहादुर देउवाले मेरो नाम पनि लिनुभएछ फेरि, दुर्गा प्रसाईका ती कार्यकर्ता हुन् भनेर।
हो।
मेरा कार्यकर्ता होइनन्, नेपालका नागरिक हुन्। मेरा कार्यकर्ता होइनन्, नेपाल मातृभूमिको माया गर्ने नेपाली नागरिक हुन्। तिनलाई कोटी कोटी सलाम छ। कुरा बुझ्नुभयो? उनीहरू जस्तो देशद्रोही होइनन् नि त।
नेताहरूकै अगाडि नेताहरू विरुद्ध नाराबाजी हुँदा तपाईँ त्यो नाराबाजी गर्ने युवा जमातलाई कोटी कोटी प्रणाम गर्नुहुन्छ, सलाम ठोक्नुहुन्छ तपाईँ।
कोटी कोटी प्रणाम गर्छु, सलाम ठोक्छु, कोटी कोटी 108 सलाम छ ती युवाहरूलाई, ती नागरिकहरूलाई। अब यसरी नै निस्किनुपर्छ गाउँ गाउँबाट। किन तपाईँलाई म भनौँ, कसरी यो मेरो हामीले कसरी सचेतना फैलायौँ भन्दाखेरि पहिला लघुवित्त र सहकारीको कारणले मान्छे झुनिएर मर्छ भन्ने थाहा थिएन नि, तर हामीले बाहिर ल्याइदियौँ, दुर्गा प्रसाईले ल्याइदियो नि कुरा। ब्याङ्कको टर्चर यस्तो छ भन्ने कुरो कसैलाई थाहा थियो, हामीले ल्याइदियौँ। तपाईँले त्यति मात्रै होइन, मारवाडीहरूले देश चलाएको रहेछ भन्ने कुरो त यहीँबाट हिजै मात्रै त्यो के समिति छ नि, एउटा समिति, लेखा समितिको त्यो मेन सभापति अस्ति हिल्टन होटलमा गएर, त्यो हिल्टन होटलकोले मात्रै 5 अरब तिर्नु छ, त्यो सुलभ अग्रवाल भन्नेले, कुरा भन्नु होइन।
लेखा समिति। हजुर।
त्यहाँ गएर मिटिङ गरेर हिजो लेखा समितिको लडाइँ हेर्नु भएको छ कि छैन? आज केपी ओली 22 अरबै लिनुपर्छ भनेर केपी ओलीको बोली फेरिएको छ। अस्ति केपी ओलीले नि आफै भनेको होइन प्रधानमन्त्रीले, कुलमानले फर्जी बिल दियो भनेर। भनेपछि देशको प्रधानमन्त्री हो कि मारवाडीको काम गर्नलाई कारिन्दा हो? एउटा कुरो त छुटिनु पर्यो
होइन, गौरा पर्वमा प्रधानमन्त्री पूर्व प्रधानमन्त्री विरुद्धको हुटिङमा तपाईँको भूमिका छ भनेर पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले भन्नुभयो,
होइन। त्यो उहाँले शङ्का गर्नु ठिक कुरो हो होइन।
तपाईँको भूमिका होइन त्यसमै?
मेरो भूमिका छैन, म अहिले पनि भन्छु,
प्रत्यक्ष रूपमा छैन, अप्रत्यक्ष रूपमा तपाईँ हुनुहुन्छ।
अप्रत्यक्ष रूपमा जनता चेतनशील भइसके, हामीलाई सक्ने त यिनीहरू रहेछन् भनेर बुझिसके। तपाईँले के बुझ्नुहुन्छ भने नि, हामी उनीहरू जतिखेर पनि खतरामा छन्। उनीहरू के खतरामा छन् तपाईँलाई थाहा छ? यो सम्पत्ति लिएर अमेरिका जाउन् न, अमेरिकैमा हान्छन् यिनीहरूलाई। दुबई जाउन् न, दुबईमै हान्छन्। सिङ्गापुर जाउन् न, सिङ्गापुरै हान्छन्। अब नेता नेपाली त जहाँ पनि पुगेका छन्। किन पुगे तपाईँलाई थाहा छ? यिनीहरूकै कारणले विदेशिनु पर्यो। यिनीहरूको कारणले शरणार्थी जीवन बिताएर बसेका छन् अमेरिकामा। के को अमेरिकामा राम्ररी बसेका छन्, मिसिन जस्तो जिन्दगी बिताएका छन्। अस्ट्रेलिया अमेरिका हामीलाई थाहा छैन, दुबई खाडी हड्डी नगोटिकन खाना पाइँदैन।
हो, हड्डी नगोटे खान पाइँदैन त्यहाँ।
हेर्नुहोस् त्यहाँका नेपालीहरूको के छ तपाईँलाई थाहा छ? अर्काका देशमा हेपिएर हिँड्नु परेको छ, आधी पेट खानु परेको छ।
तर आज जे भयो टुडिखेलमा राम्रो भएन, किनभने भोलिका दिनमा तपाईँमाथि पनि यसै गरी हुटिङ हुन सक्छ, नाराबाजी हुन सक्छ, ढुङ्गामुढा गर्न सक्छन्, जुत्ता चप्पल हान्न सक्छन्।
होइन,
संस्कार त राम्रो बस्दैन नि।
होइन, त्योभन्दा अगाडि पनि त जुत्ता त हानेकै हुन् नि त, प्रचण्डलाई हाने होइन, कानका जरा फुट्ने गरी। सुशील कोइरालालाई दाउराले हानेको होइन, झलनाथ खनालको त्यो गाला पड्काएको होइन, ती बाक्ला गाला। मलाई पनि त अस्ति लमजुङमा हान्यो नि एउटाले, तर बागलुङमा मलाई चप्पल हान्यो नि एउटाले, तर रवि लामिछानेलाई पनि हाने।
बागलुङमा भेट्नुभयो तपाईँले पनि? हो।
तर एउटा कुरो के बुझ्नुहोस् भने त्यो हनाइ र त्यो त झोलेहरूले हाने, यो जुन मलाई रवि लामिछानेलाई हान्नु भनेको झोलेहरूले हाने, तर यथार्थ आज जुन काम गरेको छ नि यी नागरिकले, युवाले ठिक गरेको छ नि, एकदमै राम्रो काम गरे। यो त गर्छन्, यो त अब सुरु भयो नि, अब सुरु भयो। पर्खिनुहोस् न मङ्सिर 7 मा के हुन्छ यहाँ।
भनेपछि विद्रोहको आगो सल्क्यो होइन, टुडिखेल भित्रै छिर्यो, प्रधानमन्त्री सहभागी कार्यक्रममै आगो सल्क्यो।
मैले 79 साल फागुन 1 गते मैले मेचीको पुलमा राजालाई लगेर दियो बालेकै दिन विद्रोहको बिरुवा रोपेको हो क्या, त्यही दिन बढ्दैछ विद्रोह त हुन्छ हुन्छ, व्यवस्था परिवर्तन हुन्छ हुन्छ, लेखेर राख्नु।
भनेपछि तपाईँले रोपेको बिरुवा हो यो आज टुडिखेलमा फक्रेको।
मैले रोपेको बिरुवाको फल हो यो। यो कुरामा क्लियर हुँदा हुन्छ। जनता सचेत हुँदैछ, नागरिक। किन भन्नु न, तपाईँलाई मैले भने त यो देश मारवाडीले चलाएको रहेछ कि रहन्छ। प्रधानमन्त्री कार्यालय सिंहदरबार आज मारवाडीहरूको हेड अफिस भएको छ। कुरो बुझ्नुभयो? राष्ट्र ब्याङ्क के भएको छ तपाईँलाई थाहा छ? मारवाडीहरूको पैसा राख्ने मान्छे बस्छन् त्यहाँ, खजान्चीहरू बस्छन्। ती त खजान्ची हुन्, मारवाडीको पैसा हिसाब किताब मिलाइदिने अनि यता काम मिलाइदिने हो सिंहदरबार भनेको। नेपालीले के पाए ल, नेपाली नागरिकले के पाए? यी पासपोर्ट अनि एयरपोर्टको बाटो त्यही पाए होइन। आज हेर्नुहोस्, विद्रोह भएको देशमा, लडाइँ भएको देशमा देश छोडेर हिँड्छ नि शरणार्थी जीवन बिताउन, त्यसरी देश छोडेर नागरिक गइरहेछन्। यिनीहरू के भन्छन् थाहा छ? विदेश जानलाई हामी लोन दिन्छौँ भन्छन्। त्यस्ता नेता, त्यस्ता बुद्धि भएका ठाउँमा त्यो हुटिङ गर्नु त ठिकै हो त, राम्रो गरे, एकदम राम्रो छ। अब मेरो नाम शेरबहादुरले लिनु, केपी ओलीजीले लिनु भनेको त नि, हजुरबाउले लिनु एकदमै राम्रो हो।
तपाईँलाई नेता बनाउँदैछन् उनीहरू।
नेतै हो नि दुर्गा प्रसाई। यिनीहरूलाई त म राजनीतिक सिकाउँदैछु, यिनीहरूले सिक्दैछन् त। यिनीहरूले राजनीति गरे, यिनीहरूले चोर्न मात्रै सिकेका हुन् नि त, लुट्न मात्रै।
ओली प्रचण्डको राजनीतिक गुरु हो तपाईँ?
अब राजनीतिक सिक्दैछन्। अहिले के भन्दैछन् थाहा छ? मैले उठाइदिएको होइन त्यो टावरको कुरो, दमकको बुर्ज खलिफाको आज साराले भन्न थाले होइन।
हो।
रेलको कुरो मैले उठाइदिएँ होइन, एक रेल मान्छे छैनन् भनेर। पानी जहाजको कुरो मैले उठाइदिएँ होइन, समुद्र नभएको देशमा पानी जहाज भनेर उठाइदिएँ होइन।
हो।
अब कहाँबाट रेल आउँछ? पोखराबाट कुस्मा हुँदै, कुस्मामा मैले भन्नुपर्छ र यहाँ विशाल स्टेसन हुन्छ भनेको, खोइ कुस्माको स्टेसन? घरघरमा ग्यास पाइप भनेर भन्थे, खोइ घर घरमा ग्यास पाइप। तै पनि एमाले, मै पनि एमाले भनेन नि हजुरबाउले। तलबाट भोट ल्याएर माथि मारवाडीसँग पार्टनर गर्दा रहेछ, सिद्ध्याए यिनीहरूले देश, नागरिक सिद्ध्याइदिए। अहिले त बुझे त, अहिले एमाले भन्ने प्योर कार्यकर्ता 2-4 1-2 लाख होला नि देशभरि,
एक दुई रेल छन् एमाले कार्यकर्ता।
1-2 रेल होला नि, नभए सबै अब त्यो छ नि, त्यो लाग्यो नि त्यहाँ नारा, त्यो सबै अब हाम्रो युवाहरूको नारा हो, हाम्रो युवाहरूको नारा हो।
अब युवाहरूले राजनीतिक दल छोडिसके,
युवाहरूले राजनीतिक दल छोडेपछि, युवाहरूले राजनीतिकमा दलमा बसे भने नि यी दलमा उनीहरूको भविष्य नै छैन, यो देशको भविष्य छैन। ल त्यो हो कुरा।
दुर्गा प्रसाईको सङ्गठन छैन, कहाँ जाने ती युवाहरू? अब
किन मेरो सङ्गठन छैन? मेरो जतिको बलियो सङ्गठन कसको छ?
जिल्ला जिल्लामा सङ्गठन छैन नि त, सबै जिल्लामा।
किन छैन? 68 जिल्लामा नि छ, अहिले 31 लाख मेम्बर पुगिसके। सफ्टवेयर बनाउँदैछु अहिले
ए 27बाट 31 लाख पुगिसके।
31 लाख पुगिसके। के को कुरा?
सबै जिल्लामा कहिले पुर्याउनुहुन्छ? सबै जिल्लामा चाहिँ कहिले सङ्गठन विस्तार गर्दै लानुहुन्छ?
68 जिल्ला, अरू जिल्लामा मान्छे रहन्छन् के? अब बिस्तारै जाने भने मान्छे छैन, सबै गाउँ खाली भइसकेछ। मान्छे भएको ठाउँमा त एकदमै अहिले भोटिङ गराउँ न। अहिले एउटा काम गरौँ न, सोसियल मिडियामा अहिलेको अहिले रिजल्ट आउँछ त। दुर्गा प्रसाईलाई एकातिर राखिदिनुहोस्, एकातिर 5वटा नेता राखिदिनुहोस् न।
ती पाँचवटा नेता चाहिँ को को हुन्?
शेरबहादुर, केपी ओली, प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनाल,
बाबुराम भट्टराईलाई पनि राखिदिउँ त्यहीँ,
बाबुराम भट्टराई, रवि लामिछानेलाई पनि राखौँ न अहिलेको नयाँ,
उपेन्द्र यादवलाई पनि राखिदिउँ।
यी सबैको
उपेन्द्र यादव, राजेन्द्र लिङ्गदेन सबैलाई एकातिर राखौँ, दुर्गा प्रसाईलाई एकातिर राखौँ।
तौलभन्दा दुर्गा प्रसाईको तौल बढी छ।
अबको भविष्यको देशको भावी प्रधानमन्त्री को र विचार कसको सही छ भनेर राखौँ। गरिब र सर्वहारा र भुइँ मान्छेका मुद्दा उठाउने मान्छे को हो, उत्पीडन वर्गको मुद्दा उठाउने मान्छे को हो, गरिबको मान्छे को हो भनेर चाहिँ लु एउटा पेजमा राखौँ त साथी हो। आज ती छुटे
दुर्गा प्रसाईले अहिले सबैको भण्डाफोर गर्दै हिँड्नुभएको छ। सामाजिक सञ्जालमा केही सञ्चारकर्मी साथीहरूले भोलि दुर्गा प्रसाईले एउटा पत्रकार सम्मेलन गरेर ठुलै भ्रष्टाचारको फाइल खोल्दै हुनुहुन्छ भन्ने कुरा आएको छ।
मैले खोल्दैछु भोलि।
किन पत्रकार सम्मेलन गर्दै हुनुहुन्छ?
भोलि तस्करहरूको, अरू तस्करहरूको फोटो सार्वजनिक हुँदैछ, नयाँ तस्करहरूको।
नयाँ तस्कर कस्तो खालका तस्कर हुन् भन्न मिल्छ?
कसरी 40 लाख जनतालाई आज नि भिक्टिम बनाएर राखेको छ।
भिक्टिम कसरी बनाएर राखेको छ, 40 लाख नागरिक युवाहरूलाई त्यो पनि कसरी राखेको छ, लाइसेन्स नदिकन कसरी राखेको छ, त्यसको भोलि पर्दाफास गर्छु। कुरो बुझ्नुभयो?
भ्रष्ट कर्मचारीहरूको पोल खोलिदिनुहुन्छ भोलि।
भ्रष्ट कर्मचारीदेखि लिएर माफियासम्म जम्मैको आउँछ। ल प्रमाण देखाइदिन्छु।
प्रमाण देखाइदिनुहुन्छ।
नमस्ते।
हस्, thank you very much.